दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ मासुको भाग। एक परिवारमा चार भाइ छोराहरू थिए। तीमध्ये कान्छो चाहिँ आँखा देख्न नसक्ने थियो। ऊ दृष्टिविहीन भएकाले पनि होला सबैले उसलाई चाहिने भन्दा बेसी नै दया माया गर्दथे। एक दिन उनीहरूको घरमा खसीको मासु ल्याएर पकाएका रहेछन्। जब उनीहरू गुन्द्रीमा सँगै बसेर मासु खाँदै थिए, आफ्नो कान्छो भाइलाई अन्धो देखेर सबैले आफ्नो आफ्नो भागबाट दुई दुईवटा चोक्टा मासु निकालेर कान्छोलाई दिएको मासुको भागमा राखिदिन्छन्। सबैले दुई दुईवटा चोक्टा उसको भागमा थपिदिँदा उसको थालमा मासुको थुप्रो लाग्छ। जब सबैले उसलाई मासु राखिदिन्छन् तब त्यो अन्धो भाइले आफ्नो मासुको थुप्रो हातले मुसार्दै भन्छ, ओहो, मलाई त यिनीहरूले यति धेरै मासु दिएका छन् भने आफूलाई झन् कति धेरै भाग राखेका होलान्। ल हेर्नुस् मान्छेको सोच। साथीहरू, त्यसैले भनिन्छ बैगुनीलाई कहिल्यै खुसी बनाउन सकिँदैन। मान्छेलाई त्यति मात्र माया गर्नुहोस् जति माया दिँदा ऊ कृतज्ञ हुन्छ। कृतज्ञता नहुने मान्छेलाई माया नै दिए पनि उसले त्यसलाई गलत तरिकाले व्याख्या गर्दछ। कहिलेकाहीँ हामी मानिसलाई चाहिने भन्दा बढी सम्मान गरिरहेका हुन्छौँ। त्यो बेला उसले के सोच्न सक्छ कि जस्तै मलाई मबाट स्वार्थ लिनका लागि, मलाई यति माया गरेर मबाट केही पाउनका लागि, यस्तै यस्तै कुरा उसले सोचिरहेको हुन सक्छ। त्यस्तै हामीले मान्छेलाई गरिने माया यदि पवित्र छ भने पनि जुन माया प्राप्त गर्ने मान्छे यदि बैगुनी, निर्मोही, निष्ठुरी छ भने उसले त्यस्तै सोच्न सक्छ कि यो मायामा पनि कतै खोट छ कि। ती आँखा नदेख्ने भाइलाई माया गर्ने दाईहरूले यो एक पिस नखाएर आफ्नो भाइलाई थपिदिँदा पनि यहाँ कथाले अर्को मोड लिएको छ। किनकि मानिसलाई जति नै राम्रो व्यवहार देखाए पनि यदि गलत सोच भएका मानिसहरू हाम्रो साथमा छन् भने ती मानिसहरूले हामीलाई अगाडि बढ्नका लागि कहिल्यै पनि हौसला दिँदैनन्। बरु मुखले अगाडि बढ्नलाई हौसला दिए जस्तो गरेर ठिक्क पारेर पछाडिबाट हाम्रो खुट्टा तानिरहेको हामी महसुसै गर्न नपाएर उनीहरूले भुइँमा पछारिदिइसकेका हुन सक्छन्। हामी कसैलाई औधी माया गर्छौँ, सम्मान गर्छौँ, प्रेम गर्छौँ, उसका लागि हामी जे पनि गर्न तयार हुन्छौँ। तर त्यस्तो गर्दा पनि कति मान्छे साह्रै निर्दयी हुन्छन्। ती मान्छेहरू कहिल्यै पनि कृतज्ञ हुन सक्दैनन्। त्यसैले हामीले समाजमा आफ्नो कर्म गरौँ र कति मान्छेलाई खुसी राख्ने भनेर ती मान्छेका पछाडि लाग्यौँ भने वास्तवमा आफ्नो जीवनका आफूले गर्नुपर्ने कर्तव्यहरूलाई हामी भुलिरहेका हुन्छौँ र कहिल्यै कृतज्ञ नहुन सक्ने मान्छेको पछि लागेर आफ्नो समय बेकारमा, व्यर्थमा, अनाहकमा खेर फालिरहेका हुन सक्छौँ। दर्शकवृन्द, त्यसैले जहिले पनि सजग भएर कृतज्ञता नहुने मान्छेलाई माया होइन, उनीहरूलाई भन्दा उनीहरूभन्दा टाढा नै रहेर आफ्नो जीवनलाई सार्थक बनाउनतर्फ सोच्नुपर्ने देखिन्छ। दर्शकवृन्द, यो कथा कस्तो लाग्यो? फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। यदि हजुरलाई यो कथा मन पर्यो भने लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। दर्शकवृन्द, आजलाई बिदा लिन्छु। फेरि पनि भेट हुने आशाका साथ अहिलेलाई बाई बाई। धन्यवाद, नमस्कार।